हेलो गाइस, मेरो चाहिँ गाउँहरूतिर काम मस्त नाङ्लो बोकेर हुँदैछ। धान ठटाउने अब गएर टङ्काटङ काम मारामार यस्तो छन्, यस्तो छन् खोल्चा। म यता यसरी बोकेर यस्तै काम उठाउने भइरहेको है। निम उठाउने भन्छन्, मुठा मुठा पाऱ्यो राख्यो भोलिलाई। आज सक्छन् निम उठाएर।
2 hours later.
हाम्रो चाहिँ आजभोलि काम यस्तो छ, धान ठटाउने यहाँ यता पर्दै देख्नु भएको छ। म चाहिँ पानी लिन हिँडिरहेको छु। काम यस्तो भइरहेको छ गाउँहरूतिर आजभोलि मङ्सिरको काम, भट्टाबाट धान ठटाउने र मस्त हामी व्यस्त आजभोलि। कोही फुर्सद छ भने हामीलाई कन्ट्याक्ट गर्दा हुन्छ। यहाँ धान ठटाउने एकदम मान्छेको खाँचो भएको कारणले गर्दाखेरि भ्याकेन्सी एनाउन्स पनि अहिले यहीँबाट गर्न चाहन्छु म। खोलाहरूको चाहिँ हालत यस्तो बनाइदिएको छ, पानी छैन भन्दै थिएँ, खोलाबाट ल्याउनु पर्छ नि रे। ए, हाम्रो गाउँतिर ल धानको यस्तो खेतहरू बाढी परेर धान खाने त के हो, नाम निशानै मेटाइदिएछ। धान खेतमा यति बाँकी छ सबै। यो हालत फ्यान्ट्याङ, ट्र्याक्टर फ्यान्ट्याङ भएको छ, हालत सबको फ्यान्ट्याङ बनाएर राखेको छ खेतहरूको। त्यस्तो छन् हालत बाढी पसेर दह्रो ल्याएर चाहिँ राखेको छ, जे होस् गाह्रो छ। म खोलामा आइसकेको छु पानी लिनलाई, पानी कता पलायो भन्ने कुरो हो। हेरौँ है त। यहाँ ट्रान्समिटर हेर्न सक्नुहुन्छ, हाम्रो ट्रान्समिटर माथिको बगाएर यहाँ ल्याइदिएछ। राम्रो राम्रो ट्रान्समिटरको हालत। माथि बाढी पहिरोले तानेको हेर्ने यहाँ खेतहरूको हालत, खेतहरूको हालत। फाइनली मैले पानी बोकेर ल्याइसकेको छु। अब लगेर खाजासाजा ड्याङडुङ हानिदिनु पऱ्यो, फेरि एक लट तागत निकाल्नु पऱ्यो। ट्र्याक्टर चाहिँ बिग्रिएछ भन्ने सोचले पानी नआएको है म चाहिँ। एकैछिनपछि फेरि धान ठटाउँछु खाजा खाइसकेपछि, हेर्नु होला एकैछिन टाइम लाग्छ। अब खाजा खायो, अब धानको निम उठायो यता, यता दिउँसोभरि काम यता धान ठटायो, हामीले खाजा नि खायो होइन है, खाजा नि खायो। अब धान निम उठाउने, फेरि भोलि आएर ठटाउने। तिनजना हामी, बुवा मम्मी म, ट्याङ्का ड्याङ धान ठटाउने। अब ड्याङ्गा ड्याङ भोलिलाई निन उठाएर एकदम रेडी बनाएर बतास आएन भन्दै हाम्रो काम सुरु भइसक्यो। अब
पहिरो।
पहिरो।
जताततै।
ए धन्न यो ढुङ्गा चाहिँ लानु सकेन, यहाँ केरा बोट चाहिँ सबै उडाएछ।
यहाँ है।
हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ बारीहरू बाढी पीडितले यस्तो बनाएको, खतरा खतरा बारीको पाटाहरू केही छैन। यस्तो म चाहिँ यत्तिकै हेर्दै हेर्दै हिँडिरहेको छु। अब हेरेर बाइक के काम रहेर अरू के गर्नु सकिन्छ र, यसो हेरिरहेको छु।
The next day.
तपाईँहरू भन्नुहुन्छ नि गाउँतिर आएपछि के काम हुन्छ, कि कोदाली बोकेर आलु ड्याङ बनाउनु पनि काम हुन्छ। गाउँतिर आइसकेपछि अब बिहान बिहानै लखर लखर खेततिर हिँड्यो, आलु ड्याङ बनायो। अब खेततिर पुगेपछिको नि म भिडियो त देखाउँछु। हालत यस्तै छ गाउँहरूतिर आइसकेपछि। टक्क ड्याङ बनाउनु हिँडो, तिहार सक्यो ड्याङ बनाउनु हिँडो। अहिले दाजुभाइहरूको हालत पनि देखाउँछु म कस्तो छ भन्ने कुरो।
तिहार सकेपछि तिहारमा हिजो त मस्त रमाइ रमाइ बसिरहेको थिएँ। आजको हालत कस्तो छ गएर हेरेर भर हेर्छु है त। अहिले सोधौँला तिनीहरूको हालत पनि कस्तो छन् भनेर। मेरो हालत चाहिँ आलु ड्याङ बनाउनु हिँडिसकेँ म दुईवटा कोदाली लिएर। यहाँ धेरै कोदाली भन्छ हाम्रो यसलाई, भुते भुते जस्तो। ठटा कान्छी ठटा न ठटा। ठटा आइसक्यो बडा झर्छ त। ए, फेरि ठटाइसक्यो कि फेरि ठटाउनु लाग्यो? ल हेर्ने अब यहाँ गाउँमा आइसकेपछि के काम हुन्छ भनेर। गोब्रो ल्याएन मैले, यस्तो कहाँ लिएर आउनु?
हेलो गाइस, हामी यहाँ धान काट्दैछौँ।
हाम्रो दाजुभाइहरूको कमाले आएर प्रगति।
यहाँ दिदीले पनि सपोर्ट गरिदिँदैछ।
हाम्रो दिदी यता धान काटेर व्यस्त।
कस्तो लाग्यो? बोकेर आउनु हुँदा यत्रो ओह्रालो झर्दा?
मलाई त
मम्मीले देखाएन जी, हामी यहाँ धानको ऊ के?
ठिक छ धान काटेको?
धान काट।
सबैजना धान काट्छौँ, सबैजना ड्याङ पार्नु जाउँ भने नि त हुन्थ्यो नि। काटेको म बालै नसकेको।
गाउँमा आइसके तिहार मानिसकेपछि
धान काटेको अवस्था भोलि
भोलि झार्नुपर्छ किन हेरौँ के मैले लानु।
अब चाहिँ त्यहाँनिर दाइहरू धान काट्दैछन्। काम सकिएपछि यता आलु ड्याङ बनाउने यता रेडी भएर बसेको छ यहाँ पल्लो छेउसम्म। र हामी यो दुईवटा पाटा। हेलो, हिजो चाहिँ उहाँ पल्लो छेउ काट्दै थिएँ, अहिले चाहिँ हेर्नु सब काटिसकेर फिनिस बनाइसकेका छन् हाम्रो दाजुभाइहरूले। हेर्न सक्नुहुन्छ। अब 2-4 दिनपछि यस्तो बिटो लाएर फेरि मुठा बाँधेर राख्ने दिन पनि आउँछन् छिटै। त्यसलाई पनि देखाउने कोसिस गर्छु म ठटाएको बिटो लगाएको। हेरौँ। अनि हिजो ट्याङ बनाएको थिएन, अहिले ट्याङ हामीले बनाइसकेका छौँ पल्लो छेउसम्म। बाँकी रह्यो यो र त्यो अलिकतिको आलु रोप्नलाई तीव्र रूपमा त्यो बनाइरहेका छौँ।
The next day.
Finally ड्याङ चाहिँ बनिसक्यो। अहिले चाहिँ त्यो उहाँसम्म थियो, अहिले सट्टै यहाँ पनि बनिसकेको छ। आज अब फेरि यसलाई आलु रोप्ने हो। हाम्रोतिर चाहिँ आलु लाउने काम धम्माधम भइरहेको छ। अब मम्मीले आलु रोपिरहनु भएको छ, म चाहिँ आलु राख्दै भिडियो बनाउँदै। यति गर्मी भएर गाह्रो छ मलाई। बाँकी चाहिँ झ्याप्पै पल्लो छेउसम्म रोप्नु छ।